नमस्कार, कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म सरोज कोइराला। पछिल्लो समयमा आपराधिक घटनाहरू निकै बढेका छन्। विशेष गरेर बलात्कार, हत्या जस्ता घटनाहरू उकालोतर्फ लागिरहेको देखिन्छ नेपाली समाजमा। प्रहरीकै तथ्याङ्क हेर्ने हो भने पनि 72-73 सालको 1.75% जुन वृद्धि दर थियो आपराधिक घटनाक्रममा, त्यो 75-76 आउँदाखेरि 38% आइसकेको छ। यो क्रमशः 10-25 हुँदै यहाँसम्म आइपुगेको देखिन्छ। यसले पनि नेपाली समाज बिस्तारै आपराधिक घटनाक्रमतर्फ उन्मुख हुँदै गएको देखिन्छ अथवा यस्ता घटनाक्रमहरू यहाँ घटिरहेको देखिन्छ। अहिले पछिल्लो समयको कुरा गर्ने हो भने पाँच थरको मेक्लाजुङमा दुईवटा परिवारका वंश नै नाश हुने गरी हत्या भएको छ। यो कसरी भयो, कसले गर्यो, अहिलेसम्म खुल्न सकेको छैन। धेरै त्यहाँ घटनाक्रमहरू, त्यहाँ आशंका गर्ने ठाउँहरू धेरै छन्, तर के हो त अहिलेसम्म टुङ्गो लाग्न सकेको अवस्था छैन। हामी यिनै घटनाक्रमलाई जोडेर आज वास्तवमा किन नेपालमा अहिले पछिल्लो समयमा अपराधका यस्ता घटनाहरू, हत्या, बलात्कार जस्ता घटनाक्रमहरू बढिरहेका छन्, कस्तो मनोविज्ञान तयार हुँदैछ आदि जस्ता विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल। उहाँ केन्द्रीय अनुसन्धान ब्युरोका पूर्व प्रमुख पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हजुर, एउटा दुखद घटना भयो पाँच थरको मेक्लाजुङमा 9 जनाको हत्या भयो र जसमाथि आशंका गरिएको थियो हत्यारा चाहिँ उनी हुन् कि भन्ने, ज्वाइँ, परिवारको ज्वाइँ, उनी पनि आत्महत्या गरेर चाहिँ उनी मरे।
हो,
कसरी हेर्नु भएको छ यो घटनालाई यहाँले?
पनि एउटा जस्तै हिजो घटनालाई हामीले हेर्ने भने तपाईँको यसलाई अब प्रहरीको भाषामा भन्यो भने यस्ता घटनालाई चाहिँ भाइलेन्ट क्राइमको रूपमा लिन सकिन्छ होइन। र भाइलेन्ट क्राइमको हामीहरू नेपाल मात्रै होइन कि नेपालदेखि अलिकति दायरा चाहिँ यसको हामीले बाहिर गर्नै पर्ने हुन्छ। फेरि म स्पेसिफिक यसमा पनि आउँला म। र भाइलेन्ट क्राइम चाहे अमेरिका होला, चाहे युरोपतिर होला, चाहे इन्डियामा होला, या पनि जुन यस्तो क्राइम इन्भल्भ भएको मान्छेहरू देखिन्छन् कुनै न कुनै रूपमा तपाईँको द्वन्द्वसँग जोडिएका व्यक्तिहरू। त्यो म कसरी तपाईँले अलिकति क्लियर गरिदिन्छु भनेपछि अमेरिकामा हामीहरू हेरौँ जुन सुटिङका ठुल्ठुलो घटनाहरू भएका छन् जहाँ कि तपाईँको 20, 25, 30, 40, 50, 70 जनासम्म मान्छे मरेका जुन घटनाहरूमा छन्, ती घटना घटाउने मान्छेहरू द्वन्द्व पीडित, द्वन्द्व भएको ठाउँमा काम गरेर आएको, चाहे त्यो इराक होला, अफगानिस्तान होला, र इभन योभन्दा पहिलाको तपाईँको के भन्छ भियतनाम वारमा काम गरेर आएका मान्छेहरू पनि त्यसमा इन्भल्भ भएको देखिन्छ धेरै जसो घटनाहरूमा। र अब नेपालको पनि हामीहरू कुरा गर्ने तपाईँको नेपालको जुन नेपालीहरूको जुन हामीहरूको बानी हो नि, यतिको भाइलेन्ट बानी यता कता केही घटनादेखि बाहेक जुन यो द्वन्द्वभन्दा पहिला देखिन्थेन। यहाँ पनि नेपालको हकमा हामीले कुरा गर्ने भने तपाईँको कुनै न कुनै रूपमा द्वन्द्वले समाजलाई जुन छ नि तपाईँको एउटा त वेपन कल्चरको कुराहरू गर्छ, वेपनमा सजिलो भयो व्यक्तिहरूलाई होइन। अर्को के भयो तपाईँको जुन किसिमको परिवारहरू माइग्रेसनको कुराहरू आयो, परिवारहरू तपाईँको टुटफुट भएको छ परिवारहरूमा पनि, ती कुरा पनि कता न कता तपाईँको ती कुराहरूले गर्दा के हुन्छ भने जुन मनमा गुम्सेको कुराहरू छन् नि, हतियार पनि सजिलो भयो र तपाईँ त्यो कन्फ्लिक्टबाट पनि तपाईँ पेलेर आउनु भएको छ र यी कुराले तपाईँको यस्ता घटनाहरू घटाइदिन सजिलो पनि गर्छ। र त्योदेखि बाहेक थुप्रै अरू कुराहरू पनि छन्।
अर्थात् हामी कहाँ जुन द्वन्द्व भयो अथवा जुन सशस्त्र युद्ध भयो, कहीँ न कहीँ अहिले भएका घटनाक्रमहरूको आधार चाहिँ त्यहाँ खोजिनुपर्छ भन्न खोज्नुभयो।
हजुर, हो, म खोज्नुपर्छ भन्छु, किनकि तपाईँको हाम्रो नेपालमा एउटा सबभन्दा खराबी के छ, अध्ययन पनि गर्ने चलन छन्। त्यत्रो द्वन्द्व भयो, द्वन्द्वपछि जुन आपराधिक घटनाहरू द्वन्द्वले गर्दा जुन सृजितहरू पनि गरेका छन्, समाजभित्र पनि जुन भएका छन् घटनाहरू, त्यसमा पनि अनुसन्धान गर्नुपर्ने हो। त्यो पनि अनुसन्धान भएको छैन, अनुसन्धान गर्नुपर्ने हो कि भनाइ हो मेरो।
जस्तो अब कतिपय व्यक्तिगत देखिन्छ, कतिपय पारिवारिक हुन्छ। अब बलात्कार जस्ता घटनाहरू व्यक्तिगत देखिन्छ।
हजुर,
अब यो अहिलेसम्म यसो सर हेर्दाखेरि पाँच थरको यो घटनाक्रम पनि पारिवारिक रिसिबी हो कि भन्ने पनि देखिन्छ। जो हत्याराको लागि जसलाई आशंका गरिएको थियो उनको परिवार चाहिँ माइतमा आएर बसेको भन्ने कुराहरू पनि खुल्दै आएको छ पछिल्लो समयमा। भनेपछि अब यस्तै पारिवारिक घटनाक्रमहरू मात्रै पनि हुन सक्छन्, हुन त यी के हुन् यो खुल्दै जालान्, तर अब यो व्यक्तिगत र पारिवारिकलाई पनि सामाजिक रूपमा जोडेर अथवा हिजो भएको द्वन्द्व कालसँग जोडेर कसरी हेर्न मिल्छ?
हो, किन हेर्नै पर्छ, किन हेर्नुपर्छ भने तपाईँको जस्तै अब कुनै पनि घटना हुनको लागि सकेसम्म कज चाहिँ व्यक्तिगत कज हुन्छ या तपाईँको वादहरू भन्छ नि मेरो, कसैको वादपछि लागेर पनि घटनाहरू हुने गर्छ।
तर त्यो घटनापछि किनकि मलाई पनि त रिस उठ्छ नि, तपाईँलाई पनि रिस उठ्छ होइन, तर रिसलाई हामीले कसरी म्यानेज गर्छौँ त्यसमा भर पर्ने हो। र यो घटना घटाउनुको लागि, घटना त पारिवारिक हो, त्यो छोरी ज्वाइँको इस्यु हो, छोरी ज्वाइँको इस्युले गर्दा यत्रो ठुलो घटना भयो र जुन घटना घटाउन प्रेरित गर्यो र त्यो किसिमको तपाईँको मान्छे आवेगमा आएर जुन किसिमको तपाईँको जुन क्राइम गर्यो, त्यो क्राइम गराउनको लागि जुन मैले अघि भने नि, द्वन्द्वले के हुन्छ, एउटा हात हतियार एक्सेस सजिलो गरिदिने, अर्को के हुन्छ सोसियो इकोनोमिक कजहरू पनि भर्छौँ कि हामीहरू, यसमा सोसियो इकोनोमिक कजहरू पनि जोडेको हुन्छ र अर्को एल्कोहल लगायतका कुराहरू पनि, लगायतका धेरै कुराहरू पनि तपाईँको यसमा जोडेको छ, एउटै कुरा छैन जोडेको, कज एउटा हुन्छ तर त्यो घटना घटाउने जुन कारक जुन तत्त्वहरू भन्छौँ नि हामीहरू, त्यो चाहिँ खोज्न जरुरी हुन्छ, त्यो चाहिँ विभिन्न हुन्छ। जसमध्ये कि द्वन्द्वको जुन मैले कुरा गरेँ त्यो पनि वान अफ the cause चाहिँ द्वन्द्व पनि हो भन्छु म।
जस्तो अब कतिपय अवस्थामा यहाँले द्वन्द्वको कुरा उठाउनुभयो, एउटा नेतृत्वले एक किसिमको चाहिँ आश्वासन अथवा एक किसिमको बाटो, हाम्रो बाटो यो भनेर यस्ता द्वन्द्वहरूमा दिएको हुन्छ, ऊ रणनीतिक हिसाबले गइरहेको हुन्छ। यति भएपछि राज्य पक्ष या सम्बन्धित पक्ष यसरी झुक्ला अथवा यसरी आउला अनि त्यसपछि यसरी यसको व्यवस्थापन गर्ने हो भन्नेमा ऊ तयार हुन्छ।
हो,
तर त्यो नेतृत्वको पछाडि जति पनि भिड लागेको हुन्छ ऊ त्यसरी रणनीतिक हिसाबले तयार हुँदैन, त्यसको फ्रस्ट्रेसन हुनसक्छ यो। उसो भए
त्यो फ्रस्ट्रेसन पनि हुन्छ। त्यसको इक्जाम्पल तपाईँ रौतहटको घटना लिन सक्नुहुन्छ, जहाँ रौतहटमा 29 जना मान्छे मारे नि त, नेताहरूले मान्छे मार्न भनेको थिएन होला पनि त्यसरी होइन, उनीहरूले आफ्नो उपस्थिति देखाउन खोजेको होला। तर के भयो भने जुन हुल त्यहाँ गयो, हुलले जुन किसिमको आफ्नो तपाईँको एक्सप्रेसन जुन भन्छौँ नि, एक्सप्रेसन जुन तहमा गर्नुपर्ने त्योभन्दा पनि एक तह अगाडि बढेर गर्दाखेरि के भयो भनेपछि 29 जना मान्छेहरू मारिए। त्यसले गर्दा के छ तपाईँको नेता या लिडरसिपले तपाईँको घटना यसरी घटाउनु या मान्छे नै मार्नु भनेर नभनेको पनि हुनसक्छ। जुन तल्लो तहको जुन जान्छ नि उनीहरूबाट घटना कसरी घटाइन्छ या तपाईँको तत्काल त्यो परिस्थिति के हुन्छ त्यो आकलन पनि गर्न सक्दैन तिनीहरू। त्यसले गर्दा घटनाको रूप कुन हुन्छ के हुन्छ त्यो चाहिँ भन्न पनि नसकिने अवस्था हुन्छ धेरै जस्तो घटनाहरूमा।
अब अहिले जस्तो मैले भूमिकाका क्रममा पनि भनेको थिएँ कि 72-73मा 1.75% चाहिँ ग्रोथ रेट थियो होइन आपराधिक घटनाक्रमको, 73-74मा 10%, 74-75मा 25% र अहिले 75-76को अहिलेसम्म आइपुग्दा यो अब अन्त्यमा पनि आइसक्यो आर्थिक वर्ष 38% सम्म देखिएको छ।
हजुर हो, हजुर हो,
यो भनेको डरलाग्दो तथ्याङ्क नै हो नि होइन नेपालका सन्दर्भमा भन्दाखेरि?
तथ्याङ्क हो हो, यो प्रहरीको तथ्याङ्क हो।
यो स्वयं प्रहरीकै तथ्याङ्क हो यो।
तपाईँको तथ्याङ्क भनेको किनकि 4 वर्षभित्र 1.75बाट 38 पुग्नु भनेको अलार्मिङै हो भन्छु म त। त्यसो पनि हामीहरू तपाईँको यो भित्रको घटना पनि हामीले यदि केलाउने भनेपछि महिला तथा बालबालिका विरुद्ध हुने अपराधहरू, तपाईँको सङ्गठित किसिमका हुने अपराधहरू, वृद्धि जुन अपराधको वृद्धि छ नि त्यसमा हेर्नुपर्ने हुन्छ। र अर्को चिज तपाईँको जुन मैले अघिदेखि द्वन्द्वसँग जोडेको जुन कुरा गरेको त्यो हामीले कहाँ हेर्नुपर्ने हुन्छ भनेपछि जुन सामाजिक अपराध सम्बन्धी जुन ऐन छ नि, सामाजिक अपराधमा जुन प्रहरीले मुद्दा चलाइरहेछ त्यसको ग्रोथ एकदम बढी छ कि त्यसको पनि, किनकि सामाजिक अपराध भनेको तपाईँको त्यो पब्लिक न्युसेन्ससँग जोडिएको, अनुशासनसँग जोडिएको, त्यो समाजसँग जोडिएको अपराध हो त्यो। त्यसले गर्दा जुन मैले अघि पनि भनेको तपाईँको यदि यस्ता कुराहरू भइरहेछन्, यो कुरा अलार्मिङ छ भनेपछि त्यसमा अध्ययन जरुरी हो कि। र यहीमा फेरि अर्को कुरा पनि गर्न चाहन्छु तपाईँको, फेरि एकतिर क्राइम ग्रोथ बढी भइरहेछ र कतिले म हेर्छु कि तपाईँको यो मिडियाहरू पनि आइरहेको हुन्छ असुरक्षित भयो भन्ने, असुरक्षा र क्राइम ग्रोथलाई जोडेर हेर्ने चलन छ। फेरि क्राइम ग्रोथ र तपाईँको सुरक्षा भनेको फेरि इन्टायरली फरक चिज हो। फेरि क्राइम ग्रोथ एकतिर भइरहेछ र पब्लिकले तपाईँको असुरक्षित महसुस नगर्न पनि सक्छ। जस्तै अहिले नेपालको हकमा हेरौँ न हामीहरू, नेपालको पब्लिकले असुरक्षा महसुस गरेको छ जस्तो मलाई चाहिँ लाग्दैन। अहिले मुभमेन्ट हेरौँ न हामीहरू, बिहानदेखि मान्छे मुभमेन्ट भइरहेछ, राति राति मान्छेहरू घुमिरहेछन्, नेपालदेखि धनगढी गइरहेछन् होइन, या तपाईँको काठमाडौँबाट मान्छेहरू पूर्वतिर गइरहेछन्, पहाडतिर गइरहेछन्, राति हिँडिरहेछन्। र यसलाई चाहिँ फरक, यो फरक इस्यु भन्छु म, क्राइम ग्रोथ र सुरक्षा फरक कुरा हो।
होइन, यो त अहिलेको व्यस्त जीवनमा मान्छेको बाध्यता पनि हुनसक्छ, तर यी घटनाक्रमहरू जसरी आइरहेको छ नि र यो ग्रोथ रेट पनि देखिन्छ नि, आज भोलि पर्सि दिनैपछि यस्ता अपराधका घटनाक्रमहरू सार्वजनिक रूप भइरहेछन् सञ्चार माध्यमबाट, यसले मान्छेमा अलिकति मनोविज्ञान त खस्किएको हुनसक्छ नि, अलिकति त्रासको वातावरण त बढ्या हुनसक्छ नि।
हजुर हो, होइन कालान्तरमा गएर हुन सक्ला, कालान्तरमा गएर जस्तै अब तपाईँको फेरि यो के हुन्छ भनेपछि असुरक्षाको साइकोलोजी तपाईँको चेन्ज हुन महिनौ पनि लाग्दैन, एक दिनमा पनि त्यो असुरक्षाको त्यो जुन चाहिँ तपाईँको साइकोलोजी मनोविज्ञान चाहिँ चेन्ज हुनसक्छ। मैले आजको डेटको कुरा गरेको तपाईँको जुन किसिमको हामीहरू क्राइम ग्रोथको कुरा गर्छौँ, असुरक्षा र क्राइम ग्रोथ मैले इन्टायर भन्न खोजेको के भने तपाईँको फरक कुरा हो यो।
यो अलिकति पब्लिकको मनोविज्ञानको सन्दर्भ भयो होला, तर अनुसन्धान अथवा प्रहरीको दृष्टिकोणबाट हेर्दाखेरि शान्ति सुरक्षाको दृष्टिकोणबाट हेर्दाखेरि यो जुन ग्रोथ रेट छ यसलाई हेर्दाखेरि नेपाली समाज अलिकति आपराधिक मनोवृत्तिबाट अथवा त्यस्तो मनोविज्ञान चाहिँ झाँगिँदैछ, फस्टाउँदैछ भनेर हेर्न मिल्छ, भन्न मिल्छ मिल्दैन?
हजुर होइन, त्यो मिल्छ, भन्न मिल्छ, किनकि तपाईँको एकतिर क्राइम ग्रोथ बढिरहेछ भनेपछि कुन कुन एरियाको क्राइम ग्रोथहरू बढिरहेछ, जुन मैले भनेँ अघि तपाईँलाई, जस्तै महिला तथा बालबालिकामाथि भएको अपराध, त्यो तपाईँ हामीले भन्नुभन्दा पनि त्यो डाटाले देखाउने कुरा हो कि डाटामा देखिरहेछ। जस्तै सङ्गठित अपराधको कुराहरू गर्छौँ हामीहरू होइन, त्यो बढिरहेछ। जस्तै तपाईँको मान्छे मार्ने अपराधहरू त्यसमा पनि ग्रोथ भएकै छ, र आत्महत्याको कुराहरू हामी गर्छौँ भएकै छ होइन, भएकै छ। यदि यही किसिमले तपाईँ ग्रोथ हुँदै गयो भने यसले के हुन्छ भनेपछि तपाईँको भोलिको दिन कता कता व्यक्तिहरूले अहिलेसम्म असुरक्षा त फिल गरेको छैन, तर भोलिसम्म यही कायम हुन्छ भन्न पनि भन्न सकिँदैन। भोलिको दिन असुरक्षित पनि फिल गर्न सक्नुपर्ने हुन्छ। त्यसले गर्दा के छ भनेपछि सबभन्दा इम्पोर्टेन्ट कुरा यस्तो कुराहरूमा यदि आपराधिक घटनाहरू बढिरहेछन् भनेपछि किन बढिरहेछन् त, अपराधको ग्रोथ किन भइरहेछ? किनकि जबसम्म यसमा अनुसन्धान हुँदैन तबसम्म तपाईँको इन्टरभेन्सन कुन ठाउँमा गर्ने, कुन ठाउँमा गभर्मेन्टले कुन नीतिहरू ल्याउने, ऐन नियमहरू चेन्ज गर्ने लगायतको, जस्तै अहिले त ऐन नियम लगायतको या नीति लगायतको कुराहरू जुन किसिमको हामी डिप्लोमेन्टको कुरा गरिरहेको छौँ, अध्ययनमा बेस छैन नि त। अध्ययनले ती ग्यापहरू छुट्याइदियो भने, अध्ययनले ती समस्याहरू बाहिर ल्याइदियो भने त्यहाँ इन्टरभेन्सन गर्न सजिलो हुन्छ। इन्टरभेन्सन भनेको तपाईँको ऐन कानुनले पनि हुनसक्छ, नीतिले पनि हुनसक्छ, डिप्लोमेन्टले पनि हुनसक्छ। त्यो चाहिँ अध्ययनले गर्नु पर्यो भनाइ मेरो।
अब तुलनात्मक रूपले अहिलेको अवस्था हेर्ने भने अलिकति शान्त अवस्था हो हैन।
हजुर
हिजोका दिनमा बन्द, हडताल, राजनीतिक खिचातानी, एक पक्षले अर्को पक्षलाई आरोप प्रत्यारोप गरेको छ, हिलो छ्यापाछ्याप, सडकमा चाहिँ एक किसिमको आन्दोलन हैन, र विभिन्न क्षेत्र पनि आफ्ना माग राखेर चाहिँ एक किसिमको आन्दोलन गर्ने या चाहिँ दबाब दिने त्यस्तो घटनाक्रम जुन थियो नि, त्यति बेला हेर्दाखेरि जस्तो 72-73 साल त्योभन्दा अगाडि पनि हेर्दाखेरि ग्रोथ रेट एकदमै कम देखिन्छ आपराधिक सङ्ख्याको।
हजुर,
अहिले तुलनात्मक रूपमा त्यस्ता किसिमका आन्दोलनहरू या त्यस्ता किसिमका दबावहरू, त्यस्ता किसिमका सङ्घर्षहरू तुलनात्मक रूपमा अलिकति शान्त छ, छिटपुट छन्, तर ग्रोथ रेट चाहिँ बढेको छ आपराधिक घटनाक्रमको।
हो हो।
के सम्बन्ध हो यसको? यो
यो ग्रोथ, यो एउटा कसमा तपाईँको मैले अघि भने नि तपाईँको समाज कता कता अपराधीकरणको कुरा जुन मैले गरेँ नि, त्यो द्वन्द्वले लिएर आइदिएको समाजको अपराधीकरणको कुरा गरेँ। जुन नेपालीहरू के छ तपाईँ एग्रेसनको कुराहरू जुन गर्छौँ नि हामीहरू, एग्रेसन पनि हामीहरू म्यानेज गर्न सक्ने अवस्था देख्दैनौँ नेपालीहरूमा अहिले एकदम बढेको छ एग्रेसन। एग्रेसनलाई कुनै लेभलमा हामीहरू जुन नेपालीहरूले म्यानेज गर्छ, किनकि नेपाली समाज भनेको तपाईँको यतिको एग्रेसिभ समाज होइन कि फेरि योभन्दा पहिला हामीहरू हेरौँ न, यतिको एग्रेसिभ समाज होइन। त्यो कुरा अब जुन मैले अघि तपाईँको सोसियो इकोनोमिक कजले पनि लिएर आएको हुनसक्छ, त्यो तपाईँको यो वातावरणको कुराहरू छ नि, अहिले हामीहरू त ग्लोबल वार्मिङको कुराहरू गरिरहेको छौँ, त्यो पनि जोडेको हुन्छ कि यस्तो कुराहरू त्यो पनि जोडेको हुन्छ। र अहिलेको हकमा जुन जस्तै तपाईँले कुरा गर्नुभयो, जुलुस हडतालहरू छैन होइन, र तपाईँको क्रस बोर्डर क्राइमको जुन योभन्दा पहिला त आउटफिट्सहरू थियो त्यो भएको अवस्था पनि छैन। त्यसले गर्दा अहिलेको टाइममा पुलिसले ध्यान दिनुपर्ने भने तपाईँको ल एन्ड अर्डरको त्यति समस्या छैन नि त। अहिलेको समाज, अहिलेको उसमा ध्यान दिनुपर्ने भनेको अपराध अनुसन्धानमा ध्यान दिनुपर्ने हो। र मैले हेर्दाखेरि कस्तो देखिन्छ भने तपाईँको एज ए होल हामीहरू हेरौँ न, एउटा निर्मलाको हत्याकाण्डको घटनाले त कस्तो भइदिएछ भने एउटा नेसनल सिम्बोलिक रूपमा हामीहरूले खडा गरिदिएको छ सबैले हामीहरूले। र त एज ए होल हेर्ने भने तपाईँको करिब करिब नेपाल पुलिसले गरेका अनुसन्धान कुनै न कुनै रूपमा सक्सेसै भएको छ, धेरै मेजोरिटीमा हामीले हेर्ने भने सक्सेस भएको छ। तर जुन मैले अघि तपाईँले भने जुन क्राइम ग्रोथ भएको छ, त्यो क्राइम ग्रोथ किन भइरहेछ, त्यसको लागि अध्ययन गर्दाखेरि र अध्ययनले वे आउट निकाल्दाखेरि राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई त।
के अघि भनेको जस्तै यो शान्त वातावरणमा चाहिँ प्रहरी प्रशासन पनि अलिक आराम गर्छ कि क्या हो?
पनि कहिले कहिले हुन्छ त्यो एउटा त्यो साइकोलोजी हो कि नेपालमा मात्रै
शान्त छ, केही भएको छैन, किन चाहिँ गतिविधि गर्ने?
हो, जस्तै अहिलेको मात्रै होइन, जस्तै हामीहरू पनि मलाई याद छ म थानामा आउँदाखेरि होइन त्यहाँ डकैती सकेती भएन भनेपछि हामी पनि अलिकति रिल्याक्स हुने बानी हुन्थ्यो क्या हामीहरूको क्राइम।
ए, स्वयं तपाईँको पनि अनुभव हो।
जस्तै मेरो पनि अनुभव छ, म लाहान थानामा थिएँ, लाहान थानामा के हुन्थ्यो भने सकेसम्म हामीहरूले अलि दिन मेहनत गऱ्यो, त्यहाँ त एकदम क्रस डकैती एकदम बढी हुने कि डकैती हुने, हामीहरूले कुनै रूपमा आफ्नो लगायो डकैती कन्ट्रोल गऱ्यो, 2-4 महिना डकैती भएन रिल्याक्स हुने हामीहरू, रिल्याक्स भएपछि 2-4 फेरि घटना भइहाल्छ कि त्यो बिचमा घटनाहरू हुने
ए, भनेपछि शान्त अवस्था भयो भने चाहिँ प्रहरी प्रशासन शान्ति सुरक्षाको लागि बढी सक्रिय हुनुपर्छ भन्ने देखायो यसले।
देख्यो हुनुपर्ने हुन्छ। किनकि एउटा भन्छु नि हामीहरू तपाईँको कुनै ठाउँमा शान्त छ भनेपछि शान्तमा पनि के भइरहेछ कि भन्ने कुरा हामीले चाहिँ एसेस गर्नुपर्ने जरुरी हुन्छ जस्तो लाग्छ मलाई त। कहिले कहिले हुन्छ रिल्याक्स बस्ने बानी हामीहरूको आउँछ त्यो
कि यो शान्त तलाउमा सानो ढुङ्गा हानिदिँदा पनि ठुलो छाल देखिन्छ नि, कि त्यस्तो भएको यी घटनाक्रमहरू पहिले पनि हुन्थे, त्यति याद हुँदैन थियो कि अहिले शान्त अवस्थामा चाहिँ बढी देखिएको सुनिएको हो कि?
हो। त्यो त्यो तपाईँले भनेको पनि ठिक हो, किनकि मान्छेहरूको अरू ठाउँमा इङ्गेजमेन्ट छैन। जस्तै जुलुस सुलुस हडताल हडताल भएको भए के हुन्छ भने तपाईँको समाज एक किसिमको अर्कोतिर इङ्गेज पनि हुन्थ्यो। अहिले त हामीहरूको इङ्गेजमेन्ट छैन। अहिले हामीहरूले हेर्ने भने तपाईँको प्रहरीले कसो गइरहेको छ के गइरहेको छ सबैको ध्यान त पुलिसमाथि छ नि त। र अहिले पुलिसमाथि प्रहरीको मैले हेरेको तपाईँको के समस्याहरू म हेरेको अहिले फेडरलिजममा जुन किसिमको गइरहेको छ नि त्यहाँ पनि कता कता त्यहाँ पनि एकदम बढी इङ्गेजमेन्ट छ कि पुलिस फेडरलिजममा इङ्गेजमेन्ट छ र बढी पोलिटिकलाइज भएको छ भन्ने कुराहरू पनि आइरहेछ। कतिको भएको छ त्यो म भन्न सक्दिनँ अहिले होइन, ती कुराहरू पनि आइरहेछ। तर अहिलेको जुन शान्त बेलाको छ नि, शान्त बेलामा नेपाल सरकारले प्रहरीको जुन अपराध अनुसन्धान गर्ने जुन एरियाजहरू छन् त्यसमा चाहिँ बढी ध्यान दिनुपर्ने हो कि, त्यहाँ कुनै समस्याहरू छन् भनेपछि त्यो ठाउँमा सपोर्ट गर्नुपर्ने हो कि, र यो बेला भनेको तपाईँको अनुसन्धान गर्ने बेला हो कि, जुन हामीले रिसर्चको कुराहरू गऱ्यौँ नि यस्तो बेला हो, यो सही बेला हो कि तपाईँको, किनकि इङ्गेजमेन्टहरू अरूतिर कम छ नि हामीहरूको, त्यसले गर्दा रिसर्च गर्ने लगायतको बेला यो ठिक हो कि जस्तो लाग्छ मलाई त।
अब जस्तो कुनै घटनाक्रम भयो, हाम्रो नेपालको प्रहरी प्रशासनले कसरी काम गर्छ?
हजुर
जस्तो कि काहीँ घटनाक्रम भयो, त्यो अपराधी को हो, के कस्ता गतिविधि भए, को कताबाट आयो, को कता गयो भन्ने यस्ता किसिमका यी टेक्निकल पार्टहरू छन् नि, यस्तो अनुसन्धान मात्रै गर्छ कि उसले, अथवा हत्यारा पत्ता लगाउँछ कि त्यसको जस्तो अब आर्थिक पक्ष, सामाजिक पक्ष, सांस्कृतिक पक्ष, विविध कुराहरू जोडिएका हुन्छन् नि। जस्तो यहाँले पनि अहिले धेरै व्याख्या गर्नुभयो, जस्तो यो द्वन्द्वकालसँग जोडिएको छ कि होइन, अथवा शान्त अवस्थामा चाहिँ अलिकति बढी चनाखो हुनुपर्ने अवस्था हुने रहेछ भन्ने यी जति पनि यी धेरै पक्षहरू छन्, धेरै पाटाहरू छन् नि, हामी कहाँ यसरी अनुसन्धान हुन्छ?
हो हजुर
नेपाल प्रहरीले यसरी अनुसन्धान गर्छ अथवा त्यो इकाइ या त्यो क्षमता
हो, जस्तो त होइन छ।
छ हामी कहाँ त्यो छ?
जस्तै तपाईँले हेर्नुभयो होला, एउटा त के छ भनेपछि नेपाल पुलिसको जुन फिल्ड बेसमा खटिने अफिसरहरू छ नि त, चाहे जिल्ला प्रहरी कार्यालय होला, थाना चौकीहरू होला, उनीहरूको बढी इङ्गेजमेन्ट तपाईँको अपराध अनुसन्धानभन्दा पनि उनीहरूको बढी इङ्गेजमेन्ट कतातिर हुन्छ भनेपछि ल एन्ड अर्डरतिर बढी इङ्गेजमेन्ट हुन्छ। गस्ती गर्ने, गाउँघरका झैझगडाहरू हुन्छन् त्यसलाई म्यानेज गर्ने लगायतको उसमा इङ्गेजमेन्ट बढी हुन्छ। तिनीहरूको त्यसमा बढी इङ्गेजमेन्ट भएकोले कुनै किसिमको कम्प्लेक्स क्राइम भयो भने त्यो इन्भेस्टिगेसन चाहिँ डिटेलमा गर्नुपर्ने भएकोले त्यसको लागि चाहिँ स्पेसलाइज एजेन्सी बनाएको छ नि, जस्तो तपाईँको सिआइबी छ होइन, लागु औषध नियन्त्रण ब्युरो छ, विशेष ब्युरो होला, त्यो भ्याली क्राइम छ, हाम्रो उपत्यका अनुसन्धान महाशाखा छ नि त, त्यो भयो। इभन तपाईँको यो 7वटा प्रदेश र प्रदेश प्रमुखको अन्तर्गतमा सानसाना पुलिस यो यस्ता अनुसन्धान गर्ने युनिटहरू बनाएका छन्, तिनीहरूले सबै पाटो हेर्छन्। र नेपालमा एउटा नेपालको हकमा मैले हेरेँ, विथ साउथ एसियामा यदि कुरा गर्ने भने अफगानिस्तानदेखि बङ्गलादेशसम्म जुन समाज, नेपाली समाज छ नि, नेपाली समाज एकदम कोअपरेटिभ छ, नम्बर एक कुरा। र अर्को कुरा कस्तो छ तपाईँको पुलिसमाथि विश्वास पनि गर्छ र नेपाल पुलिसलाई सबभन्दा बढी जुन सहयोग दिने या इन्फर्मेसन दिने या उनीहरूले इन्भेस्टिगेसन वे आउट देखाइदिने ठुलो यसको हिस्सा चाहिँ हाम्रो फेरि समाज हो फेरि। किनकि यो कुरा मलाई याद छ, म रिसर्च एन्ड डेभलपमेन्टमा हुँदाखेरि त्यहाँ हामीहरूले एउटा पब्लिक पर्सेप्सन स्टडी गरेका थियौँ। हामीहरूले पब्लिक पर्सेप्सन स्टडी गर्दाखेरि नेपाली हकमा नेपाल पब्लिक कस्तो रहेछ भने पुलिस हाम्रो आओस्, हाम्रो यहाँ थाना होस्, हाम्रो यहाँ चौकी, सबभन्दा बढी डिमान्ड छ नेपालमा, यो साउथ एसियामा, हाम्रो यहाँ चौकी थाना होस्, प्रहरी मेरो गाउँमा आओस्, मेरो घरमा गस्ती गरेर मेरो घरमा आएर पनि सोधोस् भनेपछि पब्लिक नेपाली पुलिससँग एकदम नजिक छ, उसले पनि राम्रो कोअपरेट गर्छ। पुलिसले तपाईँले भने जस्तै थाना चौकीले नसक्ला, जस्तै हिजो घटनामा हेर्नु भने तपाईँको सिआइबी समेत गएको छ नि त, यिनीहरूले के छ भने तपाईँको डिटेलमा हरेक पाटाहरू केलाएर अनुसन्धान गर्ने चाहिँ चलन छ।
होइन, प्राविधिक रूपमा हुने अनुसन्धानलाई मैले व्यवस्था गरिनँ, मेरो प्रश्नको अर्थ त्यो थिएन।
हजुर हजुर हजुर
जस्तो एउटा घटनाक्रम भइसकेपछि त्यसको अपराधी या हत्यारा पत्ता लगाउने सन्दर्भमा नेपाल प्रहरी अगाडि नै देखिन्छ, केही घटनाक्रमहरू त्यो अहिले पनि सुल्झिएका छैनन्।
हजुर हो
अब त्यसैलाई मात्रै आधार बनाएर नेपाल प्रहरी असफल छ भन्नु न्यायोचित पनि नहोला, धेरै घटनाक्रमहरू सुल्झिएका पनि छन्।
हजुर हो
यो एउटा प्राविधिक पक्ष भयो होइन।
हजुर
तर अहिले नेपालको आर्थिक अवस्था के हो अथवा आर्थिक धरातल के हो, सामाजिक धरातल कहाँ पुगेको छ, यो त 5, 7, 10 वर्षमा परिवर्तन हुँदै आउँछ नि। अब विश्वव्यापीकरणको एउटा चाहिँ प्रभाव पनि छ, अहिले कहाँ छ, यस्तो अवस्थामा के हुनसक्छ भन्ने यी अलिकति यो सामाजिक पक्षको अनुसन्धानहरू हुन्छ नि, त्यो अवस्थामा यो अवस्था भयो भने के हुनसक्छ र नेपाल प्रहरी अथवा प्रशासनले यसमा कस्तो चाहिँ तयारी गर्नुपर्ने हुन्छ भन्ने किसिमको त्यो अनुसन्धान गर्ने युनिट या क्षमता हामीसँग छ कि छैन
हो त्यो हजुर होइन, यो तपाईँले बडा ठिक कुरा गर्नुभयो कि जुन समाज अपराधसँग जोडेका जुन इस्युजहरू छ नि त्यसमा अनुसन्धान जुन सुरुदेखि हामी कुरा गर्दैछौँ नि त्यसमा अनुसन्धान गर्न या तपाईँ रिसर्च गर्न जरुरी छ। त्यो रिसर्च नेपाल प्रहरीले हाम्रा हुँदैन, त्यो त्यस्ता किसिमको कुरा तपाईँ समाजशास्त्रीहरूले गर्ने हो, समाजशास्त्रीहरूले गर्ने हो, होइन पुलिसले मात्रै गर्ने हो भने त्यसका लागि तपाईँको अनुसन्धान गर्ने या रिसर्च गर्ने तपाईँका समाजशास्त्रीहरू चाहिन्छन्।
भनेको हामी कहाँ भएको छैन। ए प्रहरी प्रशासनभित्रै आवश्यक छैन यो,
त्यसको लागि समाजशास्त्रीहरू डिटेल
अथवा त्यो अनुसन्धान गर्ने समूह समाजशास्त्री या त्यो टोली भनौँ र प्रहरी प्रशासनबीच समन्वय चाहिँ हुन सक्ने भयो पछि।
होइन हो, समन्वय गरेर गर्नुपर्ने हो। किनकि अहिले हाम्रो नेपालको हकमा पनि हेऱ्यौँ भने तपाईँको विभिन्न एरियाजहरूमा विभिन्न इस्युजहरूमा अनुसन्धानहरू भइरहेछन्, तर अनुसन्धानहरू कता भइरहेछैनन् भने तपाईँको अपराधका जुन कारणहरू छन् होइन, समाज कतातिर गइरहेछ त्यो कुराहरूमा, त्यो पनि फेरि ल इन्फोर्समेन्टसँग जोडेको उसमा या अपराधसँग जोडेको उसमा अनुसन्धान गर्ने चलन छैन। त्यो अनुसन्धान कसले गर्ने भनेपछि समाजशास्त्रीहरूले गर्ने हो। त्यो अनुसन्धान कसले गर्ने भने तपाईँ अपराधशास्त्रीहरूले गर्ने हो। त्यो अनुसन्धान गरेपछि के हुन्छ भने तपाईँको ग्यापहरू कहाँ छ, किन भइरहेछ, र त्यो भएपछि के हुन्छ भने तपाईँको त्यो वे आउटहरू त्यसबाट निस्किने हो। त्यो चाहिँ हाम्रो गर्ने चलन छैन, त्यो गर्नुपर्ने पर्ने हो। त्यो प्रहरीको दायित्व होइन कि म त के भन्छु भने गभर्मेन्टले गराउनु पर्ने जस्ता अनुसन्धानहरू व्यापक। यसले गर्दा के हुन्छ तपाईँको एउटा अपराध कतातिर ट्रेनहरूमा अहिलेसम्म अपराध कसरी भइरहेछ, कतातिर गइरहेछ, फ्युचर प्रोजेक्सनहरू पनि तपाईँको यस्ता अनुसन्धानले लिएर आउनुपर्ने हो। यस्ता उसले लिएर आउँछ अनुसन्धानहरूले, यस्ता रिसर्चहरूले फ्युचर प्रोजेक्सन पनि गर्छ यसले। र यस्ता
यस्तो अनुसन्धान चाहिँ जस्तो समाजशास्त्री या त्यस्तै कोही पक्षले व्यक्तिगत या सामूहिक रूपमा गर्ने हो कि अथवा राज्यले नै यसलाई चाहिँ एउटा फर्मेसन बनाएर अगाडि बढाउनु पर्छ?
हजुर राज्यले यस्ता अनुसन्धान गर्ने या रिसर्च गर्ने जुन टिमहरू हुन्छन् र यस्ता विज्ञहरू छन् तिनीहरूलाई युज गर्नुपर्ने हुन्छ। जस्तो अब पुलिसभित्रको तपाईँ कुरा गर्नुहुन्छ भने म त इकोनोमिस्ट हो नि, म त इकोनोमिक्स हो नि मैले पढेको, तर म इकोनोमिस्ट होइन नि त। फेरि भोलि दिन इकोनोमिक्स सम्बन्धी अनुसन्धान गर्नु पऱ्यो भने या अपराधसँग जोडेका अर्थ र अपराधसँग जोडेका इस्युमा मैले इकोनोमिक्स पढेँ भने त मैले अनुसन्धान गर्न सक्दैन नि। अनुसन्धान गर्ने मान्छेहरू तपाईँ छुट्टै हुन्छन् कि अपराध उनीहरूले गर्नुपर्ने हुन्छ अनुसन्धान।
र त्यो आधारमा प्रहरी प्रशासनले एउटा चाहिँ निर्धारण गर्छ या एउटा निष्कर्ष निकाल्न सक्छ
प्रहरी हो, प्रहरी प्रशासन मात्रै होइन कि
राज्यले नै।
राज्यले ग्यापहरू कहाँ छन्, त्यसमा लगानी कुन ठाउँमा गर्नुपर्ने, तपाईँको कस्ता म्यान पावर डेभलप गर्नुपर्ने, ग्यापहरू कहाँ छन् या तपाईँको अगाडि कसरी बढ्नुपर्ने, त्यो रिसर्चले निकालेको कुराहरूबाट वे आउटहरू चाहिँ आउँछ पनि।
जस्तो अहिले पछिल्लो समयमा धेरै परिवर्तन आएको छ नेपाली समाजमा।
हजुर
कतिपय हामीले पश्चिमा संस्कृतिहरू पनि अपनाएका छौँ, अपनाएका त छौँ, फेरि नेपाली समाज चाहिँ तयार छैन मनोवैज्ञानिक रूपमा भित्रीबाट। जस्तो डिभोर्सका केसहरू जुन हुँदै आएको छ, तर पनि फेरि हाम्रो नेपाली समाजमा त मूलत वैवाहिक बन्धनमा गाँसिसकेपछि यो छुटिनु हुँदैन भन्ने मनोविज्ञान नै छ नि, त्यसले एक किसिमको इगो त सिर्जना गरिरहेको हुन्छ।
हो हो हो
यस्तो परिवर्तन आइरहेको पनि छ, तर त्यो परिवर्तनलाई स्वीकार्ने सामर्थ्य तयार भइसकेको छैन समाजको। यस्ता कुराहरूले कतिको असर गर्छ समाजमा?
किन असर गर्छ तपाईँको? जस्तै हेर्नु न यो, किनकि अब नेपाली समाज के छ भनेपछि दुईजनाको बिहा भएपछि त्यो जन्मान्तरको इस्यु हो नि त, जस्तो तपाईँले डिभोर्सको कुरा गर्नुभयो होइन, किनकि हाम्रो नेपाली समुदायले स्वीकार गर्दैन। योभन्दा पहिला त के हुन्थ्यो भनेपछि हामी जोइन्ट फ्यामिलीमा बस्थ्यौँ र एउटा प्रेसरले, दुईवटा फ्यामिलीको प्रेसरले गर्दाखेरि के हुन्थ्यो भनेपछि तपाईँको छुट्टिन चाहेर पनि छुट्टिन दिन्थेनन् र कालान्तरमा गएर तपाईँको कहीँ मिसअन्डरस्ट्यान्डिङ भए पनि त्यो मिसअन्डरस्ट्यान्डिङलाई पुर्दै अगाडि पनि बढ्थे। अहिले हामीहरू तपाईँको अलग जोइन्ट फ्यामिली हाम्रो ब्रेक भएको अवस्था छ होइन, र त्यसले गर्दा के छ भने तपाईँको मिडिएट गरिदिने, सम्झाइदिने मान्छेहरू पनि छैनन् अहिले। त्यसले गर्दा व्यक्तिले स्वतन्त्र रूपमा निर्णयहरू लिइरहेछन्। त्यसले गर्दा र अर्कोतिर के भइदिरहेको छ भने तपाईँको हाम्रो सोसाइटीको एडप्टेसन हामीहरू हेरौँ, हामीहरूले छिटो छिटो एकदम छिटो छिटो कुराहरू आइरहेछ क्या हाम्रो यहाँ, जुन कुरा हामीले एडाप्ट गर्न सकिरहेको छैनौँ कि होइन, छिटो छिटो आइरहेको छ नि हरेक कुरा, चाहे त्यो फेसनको कुरा होला, त्यो चाहे तपाईँको समाजको कुराहरू होला, चाहे त्यो हाम्रो इकोनोमिक्ससँग जोडेको कुराहरू होला, एकदमै छिटो छिटो आइदिरहेछ। र तपाईँले भन्नुभएको कुरा सही हो। के हुन्छ भने तपाईँको त्यो कुरा छिटो छिटो आउँदाखेरि हामी त्यसमा एडजस्ट नहुँदाखेरि, हामी त्यो एडाप्ट नहुन सक्दाखेरि त्यसले पनि अपराधको रूप लिन सक्छ तपाईँको भोलिको दिन। किनकि अपराध भनेको तपाईँ मान्छेलाई एक्सप्रेसन गर्ने हो नि त। तपाईँले कतिसम्म टलरेट गर्नु, तपाईँ र मेरो बिचमा झगडा भयो, हामी मुखामुख गर्ने कि त्यसलाई छोडेर तपाईँको हामीहरू हतियार निकालेर अगाडि बढ्ने, त्यो त एक लेभल क्रस गर्ने हो नि त। यी जम्मै परिवर्तनले पनि तपाईँको जुन टलरेन्सको जुन लेभल छ नि हामीहरूको, त्यो लेभल पनि ब्रेक गरेको छ कि जस्तो मलाई चाहिँ लाग्छ।
यो पछिल्लो समयमा महिला र बालबालिकामाथि केन्द्रित पनि छ यो आपराधिक घटनाक्रमहरू।
हजुर हो हो।
के मनोविज्ञान हो यो?
पनि यो चाहिँ बडा छ कि रेप केस योभन्दा पहिला पनि हुन्थे होइन, रेप केसहरू हुन्थ्यो योभन्दा पहिला पनि। र रेप केसमा धेरै जस्तो के हुन्थ्यो भनेपछि, र रेप केसमा हामीहरू हेरौँ धेरै जस्तो तपाईँको परिवारकै या चिनेको मान्छेहरू नै इन्भल्भ छन् कि, र जहिले पनि कुरा के आउँछ भनेपछि रिपोर्टिङ बढी भइरहेछ भन्ने कुराहरू आउँछ होइन। र रिपोर्टिङ बढी भइरहेछ, अब 46 सालदेखि अहिलेसम्म हामीहरू रिपोर्टिङ बढी भइरहेछ भनेर मात्रै हामीहरू बस्न त सक्दैनौँ नि। हामीहरू कहिलेसम्म रिपोर्टिङ बढी भइरहेछ, 30 वर्षसम्म त रिपोर्टिङ बढी भइरहेछ भनेर त भन्न मिल्दैन हामीहरूले। योभन्दा पहिला त ल ठिक छ, तर अब त के भयो भने तपाईँको रेपपछि मारिदिने एकदम बढेको देखिरहेछ। चाहे त्यो 7 वर्षको बच्चा होला, होइन, विराटनगरमा भएको छ घटना, रौतहटतिर भएको छ, 12तिर भएको छ, लगायत तपाईँको महेन्द्रनगरको घटना छ र काठमाडौँ पनि कतिवटा घटना भएको छ नि त, मान्छे नै मारिदिने। त्यसैले मैले भनेको तपाईँको अहिले हामीहरूले अरू कुरा गर्नुभन्दा पनि यस्ता इस्युजहरूमा अध्ययन गर्न जरुरी छ, अध्ययन गर्न जरुरी छ यसमा।
अब हिजो एउटा बहाना थियो हामीलाई, राजनीतिक स्थायित्व छैन, यी अनेक घटनाक्रमहरू छन्, यी विकृति विसङ्गतिहरू छन्, यो राजनीतिक स्थायित्व हुने बित्तिकै यी सबै हटेर जान्छन् या न्यूनीकरण हुँदै जान्छन् भन्ने किसिमको आशा थियो।
हजुर हो।
तर अहिले देशमा स्थायी सरकार छ, झन्डै 2/3 बहुमतको सरकार छ, तर यस्ता घटनाक्रम बढ्दै गएका छन्। के आश गर्ने अब, कसरी मिलाउने त यो?
फेरि यो त सबभन्दा के भयो भनेपछि हामीले हेर्ने भने तपाईँको अहिलेको सरकारको हाम्रो यहाँ जति पनि पोलिटिकल पार्टीहरू आएको छ नि, उनीहरूको खालि उद्देश्य भनेको राजनीतिक गर्ने बाहेक के पनि देखिएन कि
आर्थिक, सामाजिक, सांस्कृतिक पक्षमा त्यस्तो छैन, भनाइ छ गराइ छैन, होइन?
अरू देखेन, के पनि देखेन, उनीहरूको ध्यानै देखेन, खालि त्यो भनाइ छ गराइ छैन के पनि, खालि पोलिटिक्स जोड घटाउ उसतिर मात्रै लागेकोले उनीहरूले यो पार्ट पनि हेर्नुपर्ने हो तपाईँको। किनकि अहिले जस्तै हामी पुलिसको कुरा गर्छौँ नि, पुलिस नेपाल पुलिस भनेको तपाईँको यसमा तपाईँले लगानी गर्नु भएन, यसमा उ गर्नु भएन भनेपछि मैले यो भन्न खोजेको किनभने तपाईँको चाहे त्यो नेपालको इन्भेस्टमेन्टको कुरा होला सुरक्षा जोडिन्छ, समाजको कुरा होला सुरक्षा जोडिन्छ, एजुकेसनको कुरा होला सुरक्षा जोडिन्छ, होइन, शान्ति सुरक्षाको कुरा होला पुलिस जोडिन्छ। तपाईँको एज ए होल नेपालको हकमा हामीले हेर्ने भने हरेक ठाउँमा तपाईँ पुलिस जोडिन्छ। तर तपाईँले पुलिसलाई कता आइसोलेट गरिदिइराख्नु भएको छ कि, पुलिसलाई जुन पैसाहरू दिनुपर्ने हो लगानी गर्नुपर्ने त्यो लगानी गरिदिनु भएको छैन कि? त्यत्रो निर्मलाको जुन इस्यु आयो नि, त्यो ल्याबमाथि कुराहरू आयो नि, अहिले ल्याब गएको अवस्था गएर हेरौँ त हामीहरू नेपाल पुलिसको ल्याब स्ट्रेन्थन गर्नको लागि, जबकि पुलिसको इन्भेस्टिगेसनलाई प्रुभ गर्न र इन्भेस्टिगेसनलाई अगाडि बढाउनु भनेको त सबभन्दा महत्त्वपूर्ण ठाउँ त पुलिस ल्याब हो नि त। त्यो नेपाल सरकारले कति लगानी छैन त्यो होइन, त्यहाँ तपाईँ आउटडेटेड इक्विपमेन्टहरू छन् त्यहाँ।
त्यो अपडेट छैन।
त्यो
ए भनेपछि योभन्दा अगाडि आएका जति पनि रिपोर्टहरू छन् नि त्यसमा विश्वास गर्ने आधार होइन।
होइन, विश्वास गर्ने आधारहरू छन्। मैले भन्न खोजेँ तपाईँको हामीहरू अपडेटेड हुँदै जानुपर्छ, किनकि क्राइम पहिला जस्तो छैन नि त। क्राइमको तपाईँको डाइनामिक्सहरू चेन्ज भइरहेछन्। त्यही किसिमले के हुन्छ भनेपछि तपाईँको चाहे त्यो ल्याबहरू होला, हाम्रो अनुसन्धान गर्ने प्रक्रियाहरू होला, गभर्मेन्टका इन्भेस्टमेन्टहरू होला, त्यसमा चाहिँ गभर्मेन्टले रिभ्यू गर्दै जानुपर्ने हुन्छ। त्यो रिभ्यू पनि गरेको छैन कि गभर्मेन्टको प्रायोरिटीमै छैन कि जस्तो मलाई चाहिँ लाग्छ त्यो।
हस्, यहाँलाई धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भएकोमा।
हवस्, धन्यवाद, धन्यवाद, बोलाइदिनु भयो, धन्यवाद।
हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल। उहाँ केन्द्रीय अनुसन्धान ब्युरोका पूर्व प्रमुख पनि हुनुहुन्छ। विशेष गरेर पाँच थरको मिक्लाजुङमा भएको हत्याकाण्ड र पछिल्लो समयमा हत्याकाण्ड, बलात्कार जस्ता आपराधिक घटनाक्रमहरू जसरी बढिरहेका छन्, यसका कारणहरू के हुन्, यसका सामाजिक पक्षहरू र अन्य पक्षहरू के हुन्, समाजको मनोविज्ञान कतातर्फ जाँदैछ आदि विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम समय सन्दर्भको समय आजका लागि सकिएको छ। नमस्कार।